समक्ष पनि लिपुलेखको बारेमा भारतीय चासो देखिएको छ, तिमीहरूको के यसमा पोजिसन हो भनेर नेपाल सरकारलाई पनि सोध्ने गरेको रहेछ। तर यिनीहरूले चाहिँ त्यो सुनेको नसुने गर्ने यस्तो भएको देखिन्छ। कालापानीको सन्दर्भमा चाहिँ पछिल्लो पटक अहिले चाहिँ जो 2027 सालमा 18वटा नाकाहरू, सुरक्षा नाकाहरू जहाँ चाहिँ भारतीय फौज रहेको हुन्थ्यो तिनीहरूलाई हटाइयो। तिनीहरूलाई हटाउने क्रममा कालापानीमा पनि एउटा नाका रहेको र त्यो नाका नहटाइएको भन्ने पछिल्लो पटक नेपाली बौद्धिक माझ चर्चा चल्ने चलेको देखिन्छ। तर योभन्दा पहिलासम्म चाहिँ 2019 सालमा त्यहाँ भारतीय फौज आउन थालेको र बस्न थालेको भन्ने हामीले मान्यता राखेर आएका थियौँ। अब यो पृष्ठभूमिबाट यी तिनवटा क्षेत्रका सिमानामा वैदेशिक हस्तक्षेप हुने गरेको, अब यसमा चाहिँ हामीले चाहिने नचाहिने बक्ने, आफ्नो सुविधा अनुसार फलाक्ने यस्तो देखिएको छ। नेपाल सरकारले पनि एउटा औपचारिकता झाडा टार्ने जस्तोमा उसको पोजिसन देखिन्छ। मैले देख्दाखेरि हामी कसैले पनि योभन्दा बढी केही गर्न सक्ने स्थिति विद्यमान छैन। अब के के हुँदै जान्छ, के के गर्दै जान्छन् त्यो चाहिँ व्यवहार अनुसार मात्रै भन्न सकिन्छ, काल्पनिक कुरा गर्नुको कुनै अर्थ हुँदैन।
जस्तै यसको विवाद समाधान गर्न भनेर माधव कुमार नेपाल नेतृत्वको जुन एउटा समिति जाने भनेर भनिएको छ नि, यसले समाधान, समस्याको समाधान निर्प्योल गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यहाँ भेट नदिने मोदीले भनेर सुनिएको छ र प्रधानमन्त्री केपी ओलीले समेत टेलिफोनमा वार्ता गर्न चाहँदा भारतीय प्रधानमन्त्रीले चाहिँ फोन एटेन्ड नगरेको भन्ने छ। किनभने उनीहरूले हामीलाई धेरै नै हेप्छन्, हाम्रा नेताहरूको हाइट एकदमै उनीहरूको तुलनामा तल छ। किनभने व्यक्तिगत स्वार्थमा यिनीहरू चाहिँ प्रभावित भइआएका नेतृत्वहरू हामीले बेहोर्नु परिरहेको स्थिति छ। त्यस्तो बेलामा यिनीहरूले यो माध्यमबाट केही कुरा हासिल गर्लान् वा गर्ने प्रयासमा सफलता पाउँछन् भन्ने कुरामा मैले सोचेको छैन।
अनि सरकारले त्यस्तो जुन रूपमा दृढतापूर्वक नलागेकै हो, सीमा जस्तै आफ्नो नक्साको मिचिँदा पनि, आफ्नो सीमा मिचिँदा पनि यो कुनै पनि कदम नचाल्नुलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अनि त्यो त अब बुलिजम हो, ठुलो मुलुकले ठुलो शक्तिले सानो मुलुकलाई हेपिआएको र विश्व पृष्ठभूमि नै छ। अब अफगानिस्तानमा जे भइराखेको छ, अब अन्य साना युरोपियन मुलुकहरूमा जे भयो त्यो त हामी सबैले देखि नै राखेका छौँ नि त। हामी अब सानो मुलुकको रूपमा रहेको हुनाले सानो मुलुकले अथवा सानो मान्छेले पनि, समाजमै पनि सानो मान्छेले हेपिनुपर्छ। ठुलो मान्छेले जे चाहे त्यो गरेको गरे हुन्छ, साना मान्छेले पीडा बेहोर्नु परिराखेको हुन्छ। अब साना मुलुकको पीडा हो यो। अब सानो मुलुक हामी हौँ, हामीले ढङ्गबाट शासन गर्नुपर्छ। विदेश नीति र कूटनीति सञ्चालन गर्दाखेरि पनि परिपक्वता अवलम्बन गर्नुपर्छ। राइट म्यान राइट प्लेसको विधिद्वारा कूटनयिक नियुक्तिहरूमा पनि ध्यान पुर्याउनुपर्छ भन्ने परिपक्व व्यवहार हाम्रो नेतृत्वले गरेको भए हामीले यति बढी हेपिनुपर्ने थिएन। राणा शासन, पञ्चायती शासन, राजाले खेलेको भूमिका हाम्रो आँखाको अगाडि छन्।
नेपालको कूटनीतिक दयनीय अवस्था नै हो अहिले।
त्यसमा दुई मात्रै भएन, किनभने एउटा राजदूतसम्म हामी व्यावसायिक आधारमा नियुक्त गर्दैनौँ। अब राइट म्यान राइट प्लेसको त प्रणाली नै छैन। 8 क्लास पढेको व्यक्ति परराष्ट्र मन्त्री हुन्छ, गुरिल्ला लगेर अर्थमन्त्री बनाइन्छ। त्यस्ता नालायकहरूले केही गर्ने भन्ने त कुरै छैन। अभ्यास यही हो, कूटनीतिको एउटा मर्म अनुसार यो कुरा छैन भन्ने कुरा त मैले छ भने पनि त्यो पुष्टि हुँदैन।
जस्तो आफ्नो सीमा मिचिएको अवस्थामा नेपाली जनताले सरकारलाई सो सीमा फिर्ता गर्नको लागि कस्तो किसिमको कदम चाल्नुपर्छ, के गर्नुपर्छ सर्वसाधारणले?
जनताले कदम चाल्ने कुरा होइन, किनभने सिमानाको रक्षा जनताले गर्ने होइन, सिमानाको रक्षा राज्यको नेतृत्वमा सेनाले गर्ने हो। अब सेना राज्यको सरकारको आदेश आएको छैन भन्छ, उसको भूमिका देखिँदैन। अब लिपुलेखमा संसदीय अनुगमन समिति जाने भन्ने सन्दर्भमा नेपाली सेनाले नै हेलिकप्टर नदिएको अरे भनेर मैले अस्ति अखबारमा पढेको थिएँ। यो फाल्तु कुरा हो। मैले देख्दा हामीले यो सब कुरा हामीले नै गर्नुको पनि कुनै अर्थ छैन, किनभने हाम्रो आँखा अगाडि छ। जस्तो अहिले पनि कालापानी क्षेत्रमा 19 किलोमिटर क्षेत्रमा चाहिँ नेपालको प्रशासनिक उपस्थिति छैन। लु कालापानी लिम्पियाधुरा त गयो, 19 किलोमिटरमा किन हामीले प्रशासनिक उपस्थिति नदेखाएको त? विगतमा यही भएको हुनाले हामीले ती तीन क्षेत्र गुमाएका हौँ। त्यस्तो बेलामा हामीले या त यो वास्तविकतालाई बुझ्नुपर्छ, होइन भने फाल्तु कुरा गर्नुको मैले देख्दा कुनै अर्थ हुँदैन।
अनि सरकारले जुन राष्ट्रवादी कुरा पनि गरिरह नि, जस्तै हामीले सीमा नेपाली भूमि हामीले कदापि रूपमा भारतलाई मिच्न दिँदैनौँ, यो कूटनीतिक पहल थालेर फिर्ता गर्छौँ भनिरहेको छ नि, यो बाहिर बाहिर भनेको हो कि भित्री रूपमा पनि यो कदम चालिएको अवस्था हो?
अब त्यो उसले भनेको कुरा हो, उसको रोदन हो, त्यो जनतालाई पब्लिक कन्जम्सनको लागि पनि भनेको हुनसक्छ। मुख्य कुरा उसले हैसियत पुर्याउँदैन, केही गर्न सक्दैन, सत्य कुरा त्यही हो। अब अनुकम्पा र निगाहले ल भइहाल्यो, यिनीहरू साह्रै रोए, मैले यति छोडिदिएँ भनेर उसले छोडिदियो भने म भन्न सक्दिनँ। यिनीहरूको यो रवैया र हैसियतको आधारमा त न यी क्षेत्रहरू पाइन्छ, न यी क्षेत्रको बारेमा कुरा गर्ने हैसियत हाम्रो सरकारको समक्ष भए जस्तो मलाई लाग्छ। अब उनीहरूले केही कुरा गरेर देखायो भने त कसम खाने कुरा त केही पनि छैन, गरेर देखायो भने त्यो बेला बोलौँला। अब यो गुड्डी हाँकेको, गफ हाँकेको, हिजो रेलको कुरा गर्थे, तेलको कुरा गर्थे, खानीको कुरा गर्थे, के गर्दैन थिए र हिजो? तातो पानी त केही पनि लागेन, सबै कल कारखानाहरू बन्द भए हाम्रो अगाडि। अब म चितवनमा बोलिरहेको छु, अब जनताको कुरा आयो, चितवनमा जनता छन् भने बोले भइगयो नि त, भृकुटी कागज कारखाना किन बन्द गरेको त? जनता होइन नि चितवनका चाहिँ, उनीहरूले पनि त बोले भयो। कालापानीका जनता बोलेनन् भन्न सक्छौँ हामी, त्यसमा चिन्ता चितवनका किन बोलेनन् त, सुस्ताका किन बोल्दैनन्? त्यसकारण यो जनताको विषय नै होइन, यो नेतृत्वको विषय हो, राजनीतिको विषय हो, सरकारको विषय हो। अब सरकार लाचार र अकर्मण्य भएपछि जनताको कुरा गर्नु बेकार छ, यो भोग्नुको मैले देख्दा विकल्प म छैन।
जस्तै अहिले वर्तमान सरकारको कुरा गरौँ न, नेतृत्वको नेकपाका दुईटा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले एउटाले पार्टी सञ्चालन गर्ने र एउटाले सरकार सञ्चालन गर्ने भनेर निर्णय पनि गर्नुभएको छ। जस्तै अर्कोतर्फ प्रधानमन्त्री स्वयं बिरामी पनि हुनुहुन्छ, अस्वस्थ पनि रहनु भएको छ, अहिले भर्खर मात्र अस्पतालबाट बाहिर बालुवाटारमा आउनुभएको छ। जस्तै उहाँको अस्वस्थताका कारणले गर्दा देशमा देश सञ्चालन गर्न भनौँ न सरकार सञ्चालन गर्नको लागि केही बाधा पुगे जस्तो लाग्छ तपाईँलाई?
त्यो त जुन देशको प्रधानमन्त्री हप्ताको 3 चोटि डायलिसिस गर्छ, त्यो प्रधानमन्त्रीले केही पनि गर्न सक्छ सक्दैन भन्नेमा डिबेट गर्नु नै बेकार छ। मुख्य कुरा चाहिँ के भने बिरामी नेताले कुनै पनि सरकारको नेतृत्व गर्न सक्दैन, गर्नु हुँदैन भन्ने मान्यता र प्रचलन छ। अब योभन्दा बढी अब मैले भने भने मेरै सुरक्षामाथि प्रश्न उठ्ला, तर नेता बिरामी भन्नुको मतलब त्यो देशै बिरामी भन्ने अर्थ हुन जान्छ र बिरामी देश भनेको त अशक्तता भयो। अशक्त व्यक्तिले कसरी नेतृत्व गर्न सक्छ भन्ने कुरा स्वयं सिद्ध छ। मेरो विचारमा यो बारेमा यति मात्रै भन्नु पर्याप्त र उपयुक्त हुन्छ।
जस्तै प्रधानमन्त्री स्वयं अहिले हस्पिटल बस्न नमानिकन पनि जुन बालुवाटार आउनुभएको छ भन्ने बुझिएको छ। प्रधानमन्त्री तपाईँको विचारमा, अन्यथा नलागोस्, तपाईँको विचारमा के अहिले उहाँ हस्पिटल नै बसेर उपचार गर्नुपर्ने बाध्यता थियो अथवा उहाँ सन्चो भएर नै निस्किए जस्तो लाग्छ, के हो तपाईँ?
अब लोकतन्त्रमा तिनवटा कुरा अनिवार्य हुन्छन् भन्ने छ, योग्यताक्रम, पारदर्शिता र जवाफदेहिता। हामीले अवलम्बन गरेको प्रजातन्त्रमा ती कुराहरूलाई ध्यान दिइँदैन। अब वास्तविक कुरा के हो त्यो त हामी भन्न सक्दैनौँ। सामान्यतया बिरामी मान्छेले अस्पतालमा बस्नुपर्ने हो। त्यत्तिकै सामान्य कुरा चाहिँ के भने अशक्त मान्छेलाई डाक्टरले डिस्चार्ज नगर्नुपर्ने हो। दुर्भाग्य के भने नेपालमा त डाक्टर पनि पार्टीका कार्यकर्ता हुन्छन्। डाक्टरै पार्टीको कार्यकर्ता भएपछि, पुलिसै पार्टीको कार्यकर्ता भएपछि त्यस्तो देशको के कुरा गर्ने बाबु? थोरै कुरा गर्नु मैले देख्दा राम्रो हुन्छ। सन्देश गयो भने भइगयो नि त, धेरै बोलेर मात्रै अन्तर्वार्ता राम्रो हुन्छ भन्ने त छैन होला।
जस्तै पार्टी सञ्चालनको कुरा छ नि, नेकपाभित्रको पार्टी सञ्चालनको विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? दुईटा नेतृत्व छ,
त्यस्तो हुनै सक्दैन, एउटा पार्टीमा दुईटा नेतृत्व हुनै सक्दैन। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा हो। यी सबै कुराहरू कृत्रिम र स्वार्थ आधारित छन्, सत्ता आधारित छन् मैले भनिरहेको छु। र यसले कुनै पनि परिणाम दिँदैन, दिए पनि देश र जनताको पक्षमा हुँदैन मैले भनेर अनेकचोटि भनिरहेको छु। अहिलेसम्म जे अभ्यास हामी देखिराखेका छौँ त्यही कुरा मिलिराखेको छ। अब हेर्दै जानुपर्छ अगाडि के के हुन्छ।
जस्तै राजनीतिक अब सरकार सञ्चालन यसले गर्दा सरकार सञ्चालन गर्नु पनि अप्ठ्यारो पर्ने हो।
सरकार कहाँ सञ्चालन छ र नेपालमा? केही मान्छे त्यहाँभित्र गएर जागिर खाएका छन्, जनता भारी बोक्ने भारी बोकिरहेका छन्, अरबमा डल्ला ठोक्ने डल्ला ठोकिराखेका छन्, अनि दुःख जिलो गर्ने दुःख जिलो गरिराखेका छन्, कर बढिराखेको छ। सरकार कहाँ चलाएछ र नेपालमा?
सरकारले त राम्रोसँग विकास गरिरहेको छु, विकास उन्मुख छ भन्छ नि, तपाईँले किन पटक पटक यस्तो भन्नुहुन्छ?
जस्तै कहाँ भनौँ न त, भाइले पनि भनौँ, कति वर्षको उमेर भयो, कहाँ जागिर खाइन्छ, कति तलब आउँछ, कति बढ्यो मलाई भनिदिनु त।
जस्तै विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन् भनेर जुन भनिरहेको छ नि सरकारले।
भनेर हुन्न नि बाबु। अहिले म धुर्मु सुन्तुलीको फाउन्डेसनको काम हेरेर आएँ, एउटै कटुला र एउटा मान्छे आफै कलाकारिता गर्नुपर्ने।
अब चाहिँ रङ्गशाला बनाइरहेछ भनेपछि सरकार कहाँ छ त? यही चितवनमा मैले सरकार कहीँ पनि देखिनँ, सडकमा कहीँ पनि चाहिँ पिच भएको म पाउँदिनँ। मेलम्ची चाहिँ 28 वर्षदेखि काठमाडौँमा पानी खस्न सकेको छैन। सरकारै कहाँ छ? सरकारले गरेको विकास निर्माणै के हो मलाई त थाहा छैन के।
त्यसो भए सरकार कसरी अगाडि बढ्नुपर्छ?
सरकारले त सरकार भनेको के हो पहिला त्यो बुझ्नुपर्छ। सरकार भनेको राजनीतिको इन्स्ट्रुमेन्ट हो। राजनीति भनेको के हो त्यो बुझ्नुपर्छ। राजनीति भनेको जनताको जीवनस्तर उकास्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने विषय हो। हामी कहाँ रूपान्तरणमा हाबी हुन सकेका छौँ त अहिले? उदाहरणको लागि कुलमानको चाहिँ लोड सेडिङ मुक्तिलाई लिन सकिन्छ, त्यसबाट हामीले एउटा जीवन पायौँ नि त। ठ्याक्कै त्यस्तै किसिमले अन्य सेक्टरमा नि काम हुन सक्दाखेरि त्यहाँ सरकार भएको भन्ने अर्थ हुन्छ। त्यो त हामीले अनुभूति पाउँदैन। भाइ छोराले जागिर पाउन् यहाँ, त्यसको लागि उद्योगहरू खुलुन्। 62 लाख युवाहरू त अहिले अरबमा मात्रै विश्वभरि फैलिएर चाहिँ रोजगारीका लागि भौतारिन बाध्य छन्। अब यहाँ 5 लाख युवाहरू रोजगारीको बजारमा आउँछन्, त्यो मध्ये 2.5ले मात्रै जब पाउँछन्। अनि कहाँ चाहिँ सरकार छ, कहाँ चाहिँ विकास भएको छ त?
जस्तै प्रधानमन्त्रीले प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ होइन देशमा। यसले गर्दा विदेश जाने रोजगारदाता भनौँ न बेरोजगारीहरू घट्छ।
खोइ त त्यो गऱ्यो भने त त्यसको लागि उद्योग खोल्नु पर्यो।